हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामी फेरि पनि यो हाम्रो विकको वान अफ the best डेमा चाहिँ आज हामी छौँ है। हाम्रो यो हप्ताभरिको असल दिनमा हामी आएको छौँ। परमेश्वरलाई धन्यवाद, महिमा परमेश्वरलाई भएको होस्। मलाई चाहिँ यो असल लाग्छ किनभने यसरी मण्डली परिवार मिलेर आएर एउटै स्वरमा, एउटै आवाजमा, एउटै मन र विचार, एउटा उद्देश्य राखेर परमेश्वरको महिमा गर्नुको लागि भेला हुनु, यो चाहिँ हप्ताभरिको हाम्रो एउटा विशेष दिन अनि असल दिन मलाई लाग्छ। अनि यो आजको वचनको लागि मैले प्रार्थना गरिरहँदा, तयारी गरिरहँदाखेरि मेरो मनले चाहिँ भन्दै थियो कुनै एउटा विषयमा, यो विषयमा प्रचार गर, तर आत्माले भने अर्कै विषय दिएर मलाई डोराइरहनु भएको थियो। मैले सङ्घर्ष गरिरहेको थिएँ यो महिनाभरि, अलमोस्ट यो फेब्रुअरीको महिनाभरि। अनि मैले सोचेँ अस्तिको हप्ता शनिबार जस्तै हामी चर्च सकेपछि गएपछि प्रार्थना गरेँ। अनि होइन, म जे मैले सोचेको छु त्यही कुरोमा म बोल्नेछु, जुन कुरो अर्कै विषय मलाई परमेश्वरले दिनुहुँदैछ त्यसमा म बोल्दिनँ भनेर। अनि जुन वचनबाट परमेश्वरले मलाई आत्मामा भन्नुहुँदै थियो कि यो वचनद्वारा यो पालि बोल भनेर, तर मैले चाहेको वचन चाहिँ, मैले चाहेको विषय चाहिँ अर्कै थियो। अनि बोल्दिनँ भनेर मैले भने, बाइबल खोलेँ, त्यो वचनलाई मैले स्किप गरेर अर्को वचनतर्फ म गएको, तर अर्को वचन जब हेरेँ फेरि वचन चाहिँ सेम नै आयो ठ्याक्कै है। जुन पवित्र आत्मा या आत्माले मलाई जुन वचन बोल्नु भन्दै थियो, तर मैले चाहिँ चाहेको थिएँ आफूले चाहेको वचन म बोल्छु भनेर, त्यो वचन त बोल्नै सकिनँ र मलाई अगुवाई भएन। पवित्र आत्माले चाहिँ मलाई भनिरहनु भयो या मैले होस् यो गर्दिनँ भनेको पनि फेरि त्यो वचन जुन दिएको थियो त्यसलाई पल्छाएर अर्को वचन हेर्नु गएको, एक्ज्याक्टली फेरि पनि त्यो वचन ठ्याक्कै फेरि सेम त्यही वचन आयो। अनि मलाई लाग्यो कि परमेश्वर चाहनुहुन्छ आजको वचन चाहिँ हुनसक्छ यो विषयमा बोल भनेर परमेश्वर चाहनुहुन्छ। अनि विषय चाहिँ रहेको छ पवित्र आत्मा, होली स्पिरिटको बारेमा हामी हेर्नेछौँ। अनि यो पढ्नको लागि म हाम्रो गोपाल भाइलाई यहाँ अगाडि बढाउन चाहे। अनि हामी यो पढ्नेछौँ। हामीले आफ्नो बाइबलहरू ल्याएको छौँ भने हामी बाइबलमा हेरौँ, यूहन्ना 16:5 देखि लिएर 16 पदसम्म हामी पढ्नेछौँ। हुन्छ भाइ।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। हुन्छ, म यूहन्ना 16:5देखि 16 पद म पढ्न गइरहेको छु। अब म मलाई पठाउनुहुने कहाँ गइरहेको छु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुराहरू सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अन्तिम 16, अलिक बेर पछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ अनि अलिक बेरपछि मलाई फेरि देख्ने छैनौ। आमेन।
आमेन। Thank you, धन्यवाद हाम्रो गोपाल भाइलाई यो वचन पाठ गरिदिनु भएकोमा। यो वचनमा हामीले हेऱ्यौँ, अनि यसको यो एक दुईवटा कुराहरू म तपाईँहरूलाई विशेष गरी हाइलाइट गरेर अगाडि सम्झाउँदै एउटा प्रकाश जुन परमेश्वरले मलाई दिनुभएको कुराहरू म तपाईँमा राख्न चाहन्छु। अनि यहाँ हामीले पढ्यौँ, 7 पदमा लेखेको छ एउटा पवित्र आत्मालाई एउटा सल्लाहकार होइन, काउन्सिलरको रूपमा भन्नुभएको छ। पवित्र आत्मालाई उहाँले अनि सल्लाहकारको रूपमा यहाँ हामीले 7 पदमा चाहिँ के पढ्यौँ भने, तापनि म तिमीहरूलाई सत्य कुरा भन्छु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरूमा आउनुहुने छैन भनेर हामीले पढ्यौँ है। अनि पवित्र आत्मालाई परमेश्वरको प्रभु येशूले आफैले भन्नुभयो, जबसम्म म जाँदिनँ, अर्थात् यो संसारबाट जाँदिनँ, तबसम्म तिमीहरूमा सल्लाहकार, एउटा पवित्र आत्मालाई सल्लाहकारको नाम दिएर उहाँले भन्नुभयो, सल्लाहकार तिमीहरूमा आउनु हुने छैन। अर्थात् प्रभु येशू जानु यो हाम्रो निम्ति हित र हाम्रो असल राम्रोको कुरो थियो। अनि उहाँ गएर चाहिँ पवित्र आत्मा एउटा अर्थात् सल्लाहकार पवित्र आत्मा तिमीहरूमा म पठाउने छु भनेर प्रभु येशूले भन्नुभयो है। अनि त्यसरी नै सल्लाहकारको हामीले हेऱ्यौँ भने, एउटा सल्लाहकारलाई हामीले बुझ्ने कोसिस गऱ्यौँ भने चाहिँ सल्लाहकारको काम चाहिँ के हो भनेर हामीले थाहा गऱ्यौँ भने, एउटा सल्लाहकार एक व्यक्ति जस्तै, मान्छे जस्तै है, जसको काम चाहिँ आवश्यकता र व्यक्तिहरूलाई सल्लाह दिने, एउटा सजेसन गर्ने कुरो हो भने विशेष गरी उनीहरूको काम चाहिँ एउटा समस्यामा अप्ठ्यारोमा परेको मान्छेहरूलाई एउटा सल्लाह दिनु हो। सो पवित्र आत्मालाई एउटा प्रभु येशूले सल्लाहकारको नाम दिनुभयो। अनि सल्लाहकारको काम चाहिँ के हो भनेर हामीले हेऱ्यौँ भने चाहिँ सल्लाहकारको यी कामहरू हुन् है। यो म बुझ्नका लागि तपाईँहरूलाई बताउन चाहे। अनि अर्को पदमा हामीले इङ्ग्लिसमा पढ्यौँ भने चाहिँ यो पदलाई चाहिँ एउटा एडभोकेटको पनि नाम दिएको छ है। एडभोकेट अधिवक्ता या हामीले मोस्टली वकिल भनेर हामी चिन्न सक्छौँ, एडभोकेटको पनि नाम दिएको छ। अब फेरि हामीले हेरौँ, विचार गऱ्यौँ, हामीले बुझ्ने कोसिस गऱ्यौँ भने चाहिँ एउटा एडभोकेटको काम, वकिलको काम चाहिँ के हो हामीलाई थाहा छ है। समर्थन गर्नु, तपाईँले वकिल लाउनु भएको छ भने तपाईँको पक्षमा या विपक्षमा बोलिदिनु उसको काम हो, या उहाँ हाम्रो निम्ति लड्नुहुन्छ। या तपाईँले वकिल लाउनु भएको छ भने, एडभोकेट लाउनु भएको छ भने उसले चाहिँ तपाईँको केससँग लडिदिनुहुन्छ, तपाईँको खिलाफ, तपाईँको लागि चाहिँ उहाँ लडिदिनुहुन्छ या होइन, तपाईँको पक्षमा बोल्नुहुन्छ या विपक्षमा बोल्नुहुन्छ। यो एउटा एडभोकेट या वकिलको काम हो। अनि यो इङ्ग्लिसको एनआइभी भर्जनमा मैले पढ्दै थिएँ, त्यहाँ चाहिँ उसलाई यो पवित्र आत्मालाई एउटा सल्लाहकार काउन्सिलरको साथसाथै एडभोकेटको नाम दिएको हामी पाउँछौँ। अनि एडभोकेटको अर्थ यही हो। अनि यसले चाहिँ हामीलाई के गर्नु सक्छ भने जसले अर्काको पक्षमा वकालत गर्छ, जसले अर्कालाई बचाउ गरेर वा सान्त्वना दिएर मद्दत गर्छ, ख्रीष्टले पनि पवित्र आत्मालाई तीनवटा दिनुभएको नाम हामी पाउन सक्छौँ। अब यो यूहन्नाको यो पदहरूमा हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ एडभोकेटको नाम प्रभु येशू आफैले मलाई जानु नै असल छ, म गइनँ भने एडभोकेट अर्थात् पवित्र आत्मा तिमीहरूमा आउनुहुने छैन, सल्लाहकार तिमीहरूमा आउनुहुने छैन। अनि ग्रिकको शब्दमा हामीले लियौँ भने चाहिँ एउटा सान्त्वनादाता भनेर, एउटा सान्त्वना दिने है। तपाईँ एउटा अप्ठ्यारो परिस्थिति र समयहरूमा हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने तर तपाईँलाई कसले सान्त्वना दिन्छ? एउटा सान्त्वना दिने र उहाँ चाहिँ अर्थात् पवित्र आत्मा चाहिँ सान्त्वनादाता, सान्त्वना दिने, परमेश्वरले हामीलाई सान्त्वना दिने, हाम्रो अप्ठ्यारो समय र परिस्थितिहरूमा हामीलाई समय दिने। अनि पवित्र आत्मालाई चाहिँ यो नाम पनि दिएको छ, उहाँ चाहिँ हाम्रो सान्त्वनादाता हुनुहुन्छ, सान्त्वना दिने हाम्रो अप्ठ्यारो समय र परिस्थितिहरूमा। अनि हामीले त्यसरी नै यहाँ 13 पदमा हामीले पढ्यौँ भने यहाँ लेखेको छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ है, जब उहाँ सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँ जब तपाईहरूमा सत्यको आत्मा अर्थात् पवित्र आत्मा आउनुहुनेछ तब चाहिँ हामीलाई के गर्ने रहेछ? सबै सत्यतामा चाहिँ डोराउन सक्नुहुने रहेछ, सत्यतामा डोराउनु हुनेछ। अनि उहाँ आफ्नो तर्फबाट होइन, तर उहाँले जे सुन्नुहुन्छ त्यही नै बोल्नुहुनेछ र आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। जब तपाईसँग पवित्र आत्मा आउनुहुनेछ, पवित्र आत्मा आएर तपाईँले या उहाँले चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुनेछ? सत्यको कुराहरू बोल्न सहायता गर्नुहुनेछ। अनि ती कुराहरू जब हुनु आउने कुराहरू जो चाहिँ हामीलाई थाहा छैन, त्यो कुराहरूको एउटा घोषणा गर्ने गरिदिनुहुनेछ। अनि 14 पदमा हामीले पढ्यौँ, उहाँले मेरो महिमा गर्नुहुनेछ। अनि पवित्र आत्माले चाहिँ साँच्चै नै परमेश्वरको महिमा गर्न सहायता गर्नुहुनेछ र गर्नुहुनेछ। किनभने जे मेरो हो भन्नुहुन्छ, जे परमेश्वरको हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनेछु। प्रभु येशूले चाहिँ के भन्नुभएको छ? जे मेरो हो त्यो चाहिँ म तिमीहरूलाई दिनेछु, घोषणा गरिदिनेछु। सो एउटा पवित्र आत्माले चाहिँ हामीलाई के गर्नु डोर्याउनु हुनेछ? एउटा सत्यतामा डोराउने, उहाँले हामीलाई डोराउनको निम्ति सहायता गर्नुहुनेछ। पवित्र आत्माको एउटा काम भनौँ। अर्कोमा हामीले हेऱ्यौँ भने सबै सत्यतामा डोराउनुहुन्छ भनेर हामीले के बुझ्न सक्छौँ भने यहाँ लेखेको छु मैले, पवित्र आत्माले चाहिँ ईश्वरीय मार्गदर्शन प्रदान गर्नुहुन्छ अर्थात् देखाउनुहुन्छ है, र परमेश्वरको वचनलाई उज्यालो पार्नुहुन्छ भनी प्रतिज्ञा गर्दछ। जब पवित्र आत्मा हामीमा छ, हामीमा हुन्छ, आउँदछ, तब चाहिँ हामीलाई के गर्न सहायता गर्छ भने ईश्वरीय होइन, ईश्वरीय मार्गदर्शन अर्थात् प्रभुले चाहेको, परमेश्वरले चाहेको त्यो बाटोहरूमा, त्यो ठाउँहरूमा, त्यो जग्गाहरूमा लानको निम्ति हामीलाई उहाँले सहायता गर्नुहुनेछ। अनि परमेश्वरको वचनलाई चाहिँ उज्यालो पार्नुहुनेछ अनि प्रतिज्ञाहरू उहाँले हामीलाई दिनुहुनेछ। प्रेरित 1:8 पनि हामीले हेऱ्यौँ भने यहाँ के लेखेको छ भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। सो जब यहाँ प्रेरितमा पनि हामीलाई थाहै भएको वचन हो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्नाले हामी के बुझ्छौँ त? अब पवित्र आत्मा आएपछि अहिले अब म यस्तो छु, एकदम म के अरे बडी बिल्डर जस्तो भएर एकदम ठुलो अग्लो हट्टाखट्टा शक्ति के अरे यही बिल्डिङलाई ढालिदिने खालके व्यक्ति हुन्छु भनेको हो? त्यो त होइन, डेफिनेटली not है। परमेश्वरले भन्नु चाहेको जब पवित्र आत्मा हामीमा आउनुहुनेछ नि, पवित्र आत्माले हामीलाई यस्तो शक्ति दिनुहुनेछ, एउटा विश्वास नहुने कुराहरूमा विश्वास गर्ने शक्ति परमेश्वरले दिनुहुनेछ, होइन? अनि जब एउटा अप्ठ्यारो परिस्थितिहरूमा, समयहरूमा पनि परमेश्वरले हामीलाई एक प्रकारको त्यो ढुक्कपन, एउटा शान्त रहने जुन विश्वास, एउटा परिस्थिति जस्तै परिस्थिति आए पनि त्यो परिस्थितिलाई सामना गर्ने शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि साँच्चै नै जब पवित्र आत्माको शक्ति या पवित्र आत्मा हामीमा हुनुहुन्छ नि, तब हामीलाई धेरै कुराहरूमा फाइदा छ र धेरै कुराहरू गर्न सहायता गर्नुहुनेछ। अघि हामीले पढ्यौँ, सत्यतामा डोर्याउनु हुनेछ। पवित्र आत्माले हामीलाई ईश्वरीय मार्गहरूमा हिँड्नको निम्ति हामीलाई सहायता गर्नुहुनेछ। यो हो पवित्र आत्माको काम र पवित्र आत्माको अनुग्रह सहायता है। हामी अगाडि पढ्दै जाउँ। अनि यहाँ गलाती 3:5 र 14 पनि के लेखेको छ भने, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ, अर्थात् परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ, र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो भनेर यहाँ प्रश्न गर्नुभएको छ। यहाँ लेखेको हामी यो कुरा अलिकति बुझ्नलाई अप्ठ्यारो होला, म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। यहाँ लेखिएको छ, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ भनेर भन्नुभयो र तिमीहरूको माझमा, अब जसले त परमेश्वरले पवित्र आत्मा तपाईँ हामीलाई दिनुहुन्छ र तिमीहरूको माझमा, अर्थात् हाम्रो बिचमा आज यो समय होइन एउटा अचम्मको आश्चर्य कामहरू गर्नुहुन्छ नि, के यो सबै चाहिँ उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो? अर्थात् कुनै एउटा लो राखिदिएको छ, तिमीले यो गर्यौ भने तिमीले पवित्र आत्माले भरेर तिमीले यस्तो आश्चर्य कामहरू मण्डलीमा या मान्छेको जीवनमा गर्न सक्छौ भनेर व्यवस्थाले राखिदिएको कारणले गर्दा हो? होइन। त्यसो भए त आज स्विन्डन नेपाली चर्चमा हामी भन्ने थियो होला, हामी कमिटी टिम मिलेर आज यो मण्डलीमा फल्नालाई चमत्कारको वरदान चाहिएको छ भने मण्डलीमा 1000 पाउन्ड ल्याऊ, किनभने हामीले मण्डली किन्नको लागि कोसिस गरिरहेको छौँ, पैसाको आवश्यकता छ, अनि तिमीले 1000 पाउन्ड ल्याएर यो चङ्गाईको वरदान लु तिम्रो लागि र तिमी चङ्गाई गर। यस्तो प्रकारको व्यवस्था भएको भए या व्यवस्था हो र हामीले यो कुरो गर्न सक्छौँ भनेर, तर होइन है, यस्तो प्रकारको होइन। यहाँ के भनेको छ भने कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले गर्दा हो, व्यवस्थाले राखेको कारणले गर्दा, व्यवस्था जुन छ त्यो कुराले गर्दा तिमीहरूले पाएको यो पवित्र आत्माको आश्चर्य काम गर्ने वरदानहरू होइन, तर विश्वास, तिमीहरूले सुनेको वचनमा विश्वास गरेको कारणले गर्दा। अनि जुन पवित्र आत्मा भन्नुभयो, जसले तिमीहरूलाई पवित्र आत्मा दिन्छ, जसले भन्नाले अर्थात् प्रभु येशूले, परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूमा आश्चर्य काम गर्नुहुन्छ। एउटा पवित्र आत्माले नै हामीलाई आश्चर्य काम गर्ने, आश्चर्य भन्नाले चमत्कार र चिन्ह र आश्चर्य कामहरू गर्ने शक्ति उहाँले पवित्र आत्माद्वारा नै हामीलाई दिन चाहनुहुन्छ। अनि 14 लेखेको छ, उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यहाँ हेर्नुहोस् कति असल कुरो लेखेको छ। उहाँले होइन हामीलाई मोल तिरेर एउटा प्राइस पे गरेर चाहिँ हामीलाई छुटाउनु भयो। अनि अब्राहमलाई दिएको आशिष चाहिँ ख्रीष्ट येशूद्वारा, प्रभु येशूद्वारा चाहिँ हामीलाई दिनुभएको छ। किन?
अन्य जातिहरूमा आओस्। अर्थात् हामी के परमेश्वरलाई जान्ने जाति थियौँ त? थिएनौँ, अफकोर्स है। हामी यो देशमा पनि परदेशी भएर हामी आएको छौँ, हामी एउटा विदेशी भएर बसेको मान्छेहरूमा, ताकि हाम्रो जीवनमा यो देशमा पनि एउटा हामीमा काम भएको होस्। र हामी विश्वासद्वारा चाहिँ, हाम्रो विश्वासद्वारा चाहिँ के लेखेको छ, प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सक। जो प्रभु येशूले प्रतिज्ञा गर्नुभयो, म गइनँ भने तिमीहरूमा सत्यको आत्मा अर्थात् सल्लाहकार, एडभोकेट, वकिल आउनु हुने छैन। म जानुमै नै हित छ, किनभने तिमीहरूले यो कुरो पाउनेछौ। अनि यो विश्वासद्वारा चाहिँ जुन प्रभु येशूले प्रतिज्ञा गर्नुभएको त्यो पवित्र आत्मा छ नि, हामीले प्राप्त गर्न सकौँ भनेर नै हामीले बुझ्न सक्छौँ। प्रभु येशू जानुभएको कुरा हामीलाई प्रभु येशू खुदैले उहाँले भन्नुभएको छ है। अनि यसको साथसाथै हामी अझै वचन पढौँ। यहाँ लेखेको छ एफिसी 4:15 बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ है। यहाँ हामीलाई एउटा सल्लाह दिएको छ। यहाँ के भनेको छ भने बरु प्रेमसँग, एउटा प्रेममा रहेर सत्य बोल्दै, केमा होइन अरे, चर्च आउँदा मात्रै होइन, आज हामी प्रभु यीशुमा यहाँ बसिरहेको छौँ, यति चर्च आउँदा मात्रै होइन, मैले त्यहाँ हाइलाइट दिएको छु रातो, हरेक कुरामा हामी उहाँसम्मै, हरेक भन्नाले अर्थात् हामी चर्च आउँदा मात्रै होइन, तर हामी यो जीवनमा जे जति कुरा गर्छौँ या गर्नेछौँ, चाहे यो हामी घरमा, बाहिर, चर्चमा जे पनि गर्छौँ, त्यो चाहिँ हामी सत्यतामा बोल्दै जाउँ। तर हामीले विचार गऱ्यौँ भने आज यो युके देशमा आउनको लागि हामीले कतिले सत्य बोलेको छौँ, यो याद राखौँ। हामी चुक्छौँ। बाइबलले हामीलाई यही सल्लाह दिएको छ कि हामी चाहिँ हरेक कुरामा सत्य बोलौँ भने है, सत्य बोलौँ, जे जति भएको छ हुन दिनुहोस्, तर हामी कोसिस गरौँ, प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई त्यो आत्मा दिएको होस्, त्यो सत्यमा रहने, सत्य बोल्ने आत्मा परमेश्वरले हामीलाई दिएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि त्यसरी नै म अगाडि बढ्दै जान्छु। यहाँ एफिसी 2:22 पनि भन्छ, पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ। किनभने प्रभु चाहनुहुन्छ, पावलले एफिसीको मण्डलीलाई यो लेखेर भनेको छ, पवित्र आत्मामा चाहिँ परमेश्वरको अर्थात् परमेश्वरको चाहिँ वासस्थान, उहाँ चाहिँ आएर बस्नको लागि, हाम्रो जीवनमा हामीमा बस्नको लागि वासस्थान हुनलाई चाहिँ तिमीहरू पनि उहाँमा एकसाथ, हामी पनि उहाँमा अर्थात् प्रभुमा, परमेश्वरमा चाहिँ एकैसाथ चाहिँ हामी के हुँदै जानु अरे, निर्माण बनिँदै जानु भनेर हामीलाई भन्नुभएको छ है। सो त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा छ कि उहाँको पवित्र आत्माद्वारा हामीले पाउने त्यो सामर्थ र शक्ति र पवित्र आत्माको अभिषेक। अब अर्को कुरा हामीले हेऱ्यौँ भने यहाँ लुका 1:35 भन्छ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, कसलाई? मरियमलाई भनेर भन्छ। यो चाहिँ प्रभु यीशुको जन्मिन हुनको बारेमा भनेको। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइने हुनेछ। हेर्नुहोस्, अब यो वचन मैले कोट गरेको कारण चाहिँ के हो भने प्रभु येशू आफै नै पवित्र आत्माद्वारा एउटा छायाको रूपमा आएर मरियमको गर्भमा उहाँ आउनुभयो। स्वर्गदूतले तिनलाई भन्नुभयो भने पवित्र आत्माद्वारा के पवित्र आत्मा हामीमा हुन आवश्यक छैन। पवित्र आत्माद्वारा नै प्रभु येशूको जन्म भएको हो भने, अनि प्रभु येशू खुदैले उहाँले भन्नुभयो, यो संसारमा भएर उहाँले आफ्नो कार्य सकेपछि म जानुमा नै तिमीहरूको हित छ, भलाइ छ भनेर भन्नुभयो भने, अनि पवित्र आत्माद्वारा नै प्रभु येशू ख्रीष्टको जन्म भएको हो भने के यो पवित्र आत्मा हाम्रो निम्ति फाइदाको कुरा होइन र? त्यसरी म अगाडि एउटा अझै पद पढ्नेछु। माफ गर्नुहोला, आज म अलिकति लामो जानेछु, किनभने जब परमेश्वरको अनुग्रहमा यो वचनहरू मैले पढ्दै थिएँ, परमेश्वरले धेरै वचनहरू मलाई दिइरहनु भएको थियो। एकपछि एक, एकपछि एक परमेश्वरको आत्माले अगुवाई गरिरहनु भएको थियो। अनि त्यही कारणले गर्दाखेरि मैले वचन मोर आज पढ्न चाहेँ। म समय हामीले तोकिएको भन्दा अलिकति म लामो जानेछु आज। यहाँ हामीले हेरौँ आफ्नो बाइबलमा तपाईँले पनि हेर्न सक्नुहुन्छ, 2 कोरिन्थी 10 देखि 16 के लेखेको छ भने, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ कि किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ। सो पवित्र आत्माले के गर्नुहुन्छ? सबै कुराहरू खोज्नु हुन्छ है, प्रत्येक कुरा खोज्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। हेर्नुहोस् त, अब परमेश्वरको गहिरो कुराहरू पनि खोज्नु हुनेछ भनेर हामीले यहाँ पढ्यौँ। अनि 11मा मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारलाई बुझ्न कसले मानिसका विचारलाई बुझ्न सक्छ भनेर भनेको छ। त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। यहाँ गहिरो कुरो छ, तपाईँहरूले चाहनु, अगर हामीले चाह्यौँ र हामी चाहन्छौँ भने परमेश्वरको त्यो गहिरो गहिरो कुरा बुझ्न हो भने यहाँ भन्नुभएको छ कि मान्छेको आत्माले आफ्नो मान्छेकै हृदयको कुराहरू जान्दैछ भने परमेश्वरको आत्माले परमेश्वरको कुराहरू जान्दैछ। अनि आज हामी तपाईँलाई परमेश्वरको आत्माको कुरा थाहा गर्नु हो र जान्नु हो भने के पवित्र आत्माको आवश्यकता छैन र हामीलाई? या तपाईँहरू चाहनुहुन्छ भने के पवित्र आत्मा हाम्रो जीवनमा हुनु आवश्यक छैन रहेछ र? होस् है, मलाई लाग्छ, म विश्वास गर्दछु हामीलाई आवश्यक छ। किनभने लेखेको छ, हेर्नुहोस्, बाइबलले भन्छ गहिरो परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुनेछ। त्यो चाहिँ तपाईँ र मेरो समशक्तिले हामी गर्न सक्दैनौँ। तपाईँ र मैले बुझेको जानेको समशक्तिले हामी गर्न सक्दैनौँ। तर जब परमेश्वरको आत्मा, पवित्र आत्मा हामीमा आउनुहुनेछ, त्यो कुराहरू खोजी गर्न उहाँले हामीलाई सहायता गर्नुहुन्छ। म अहिले बोलिरहेको कुराहरू पनि म आफ्नै क्षमताले र म आफैले यो गर्नु सक्थिनँ। मैले भनिहालेँ, मैले त अर्कै केही विषय लिएर म बोल्नु चाहेको थिएँ, तर पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो कि यो सब्जेक्टमा जानु भनेर। अनि त्यसरी नै यहाँ अगाडि पढ्दै जान्छु। अब हामीले संसारका आत्मा पाएका छैनौँ। अब हामीले संसारका आत्मा पाएको छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। सो परमेश्वरले चाहिँ हामीलाई उहाँको वरदानहरू बुझ्न सकौँ भनेर चाहिँ हामीलाई उहाँका पवित्र आत्मा दिएका छौँ। अस्ति हामीले घरेलु सङ्गतिमा हाम्रो पास्टर दिदीले जुन घरको हाम्रो सङ्गतिमा उहाँले भन्नुहुँदै थियो, प्रभु येशूको बारेमा अगमवाणी गरिएको, यशैयामा अगमवाणी गरिएको कुराहरू उहाँले हामीलाई बताउनु हुँदै थियो। यसकारण म मण्डलीलाई प्रोत्साहन गर्न चाहन्छु, तपाईँहरू जो जतिजना हुनुसक्छ भने वेडनेसडेको प्रार्थना अनलाइन प्रार्थनामा पनि तपाईँहरू भेला हुनुहोस्, त्यहाँ पनि हामीले धेरै कुराहरू हामीले सिक्छौँ। सो म यो इन्करेज आग्रह गर्दछु, हुनसक्छ भने तपाईँहरू पनि आउनुहोस्। अनि त्यसरी नै भनेको छ कि आत्मा पाएको छैन तर परमेश्वरको वरदान बुझ्न सकौँ भनेर चाहिँ उहाँबाट अर्थात् प्रभु परमेश्वरबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन। म आज यो कुराहरू मैले तपाईँहरूलाई बताइरहेको छु। मैले आफ्नो बुद्धि र मैले बुझेको कुरा मेरो आफ्नो समझशक्तिले होइन। जब पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो यो कुराहरू मैले आज भन्न सकिरहेको छु, यो गर्न सकेको छु है। सिकाएका शब्दहरू चाहिँ, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। हेर्नुहोस् त कति गहिरो कुरो। अनि यो कुरोहरू चाहिँ साँच्चै नै म भन्दैछु फेरि पनि कि तपाईँ र मेरो समझ शक्तिले बुझ्न सक्दैनौँ, तर जब पवित्र आत्मा हामीमा हुन्छ यो कुराहरू बुझ्ने हामीलाई उहाँले सामर्थ र शक्ति दिनुहुनेछ। अनि जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन। अब हामी आत्मिक छैनौँ भने कसरी परमेश्वरको त्यो आत्मिक, त्यो गहिरो गहिरो र त्यो रहस्यको कुराहरू हामी बुझ्ने त? बाइबलले नै यहाँ हामीलाई भन्दैछ जो मान्छे चाहिँ आत्मिक छैन त्यसले परमेश्वरका कुराहरू ग्रहण गर्दैन भनेर भनेको छ। अनि भन्नाले यो वचनहरू हामीले हेऱ्यौँ भने, पढ्यौँ भने हामीलाई आत्मिकी हुनु या परमेश्वरको आत्मा हामीमा हुनु चाहिँ कति चाहिँ हाम्रो यो विश्वासी जीवनमा विशेष या एउटा आवश्यक कुरो रहेछ होइन, कति इम्पोर्टेन्टको कुरो रहेछ त हेऱ्यौँ हामीले यहाँ। अनि 15मा म पढ्दैछु, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। अब यो भन्नाले तपाईँहरू के बुझ्नुहुन्छ? हेर्नुहोस्, तपाईँ जब आत्मामा या तपाईँको विवेकले तपाईँले ठिक र तपाईँलाई सही लाग्दैछ भने तपाईँलाई जाँचिने छैन, किनभने त्यो तपाईँले सही गर्नुभएको छ। तर जब तपाईँलाई या हामीलाई जुन विवेकले हाम्रो परमेश्वरले दिनुभएको विवेक छ या अर्थात् पवित्र आत्माद्वारा हामीले यो कुरो गलत हो, यो होइन भनेर भन्छ भने, तर पनि हामी त्यो गर्छौँ भने चाहिँ हामी दोषी ठहराउनेछौँ, हामी दोषी ठहराउनेछौँ है। तर तपाईँले पवित्र आत्माको अगुवाईद्वारा नगर्नु भएको कुरो गर्नुहुन्न भने त्यो कुरामा हामीलाई दोषाइने छैन। परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुनेछ। अनि 16मा म लास्ट पद पढ्दैछु, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? परमेश्वरको मनलाई कसले जानेको छ, कसले उहाँलाई सिकाउन सक्छ? तर उहाँको यो गहिरो र गुप्तको कुराहरू, रहस्यको कुराहरू जान्नु हो भने कि साँच्चै नै भने जस्तै मान्छेको आत्माले मान्छेको हृदयको कुरा जान्दैछ भने परमेश्वरको आत्माले परमेश्वरको कुरा जान्दछ। अनि परमेश्वरको कुरा जान्नु हो र त्यो गहिरो गहिरो या हामी सत्यतामा डोरिनु हो भने हामी पवित्र आत्मामा जिउनु या पवित्र आत्मा पाउनु आवश्यक छ, आवश्यक छ। अनि म अझै एउटा पद पढ्ने छु। अनि यो पद पढ्दा पढ्दै मैले रिक्वेस्ट गरेको थिएँ हाम्रो जोन भाइलाई यो एउटा गीत गाइदिनु भनेर। उहाँले 2 हप्ता अगाडि यो गीत गाउनुभएको थियो। अनि यसमा हामी अगाडि बढ्नेछौँ। म म्युजिसियन र जोन भाइलाई अगाडि बोलाउन चाहन्छु अनि म यो पद पढ्नेछु। यहाँ के भनेको छ बाइबलले, अर्को चाहिँ के भनेको छ भने एफिसी 4:13 30 भन्छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उहाँ उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। बाइबलले हामीलाई सल्लाह दिएको छ पवित्र आत्माको काम हैन, पवित्र आत्माले हामीलाई के के गर्न डोर्याउनुहुन्छ, के के गर्न सक्नुहुन्छ, यो कुराहरू हामीले हेऱ्यौँ। अनि बाइबलले यो पनि भनिरहेको छ कि अनि परमेश्वरका आत्मालाई चाहिँ दुखित नतुल्याऊ, दुखित नतुल्याऊ, जसमा चाहिँ उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएको छौ। त्यो समय, त्यो दिनको लागि, जो अनन्त जीवनको लागि जुन हामीमा छाप लगाइएको छ, अनि यो पवित्र आत्मा जो परमेश्वरले हामीलाई दिनुभएको छ, यसलाई चाहिँ हामीले दुखित नतुल्याउँ। अर्थात् पवित्र आत्माले अगुवाई गरेको कुराहरू हो र छ भने यसलाई हामीले आफ्नो समशक्तिद्वारा कन्ट्रोलमा राखेर हामीले यसलाई नगरेर चाहिँ हामी उहाँको पवित्र आत्मालाई दुखित नतुल्याउँ। तर जुन कुराहरू हामीले पढ्यौँ, हामीले थाहा गऱ्यौँ कि पवित्र आत्माले चाहिँ हामीलाई यति सत्यमा डोर्याउनु सक्नुहुन्छ है। उहाँकै पवित्र आत्माको त्यो गहिरो गहिरो कुराहरू बुझ्ने अनुग्रह गर्नुहुन्छ। इभन पवित्र आत्माद्वारा नै प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनु भएको हो भने के पवित्र आत्मा आज तपाईँ र मलाई खाँचो छैन र? यसकारण आउनुहोस्, यो गीत गाउँदै हे पवित्र आत्मा हामीमाथि आउनुहोस् भनेर, अनि हामी एकछिन हाम्रो आँखा बन्द गरौँ, हाम्रो शिरहरू झुकाउँ अनि हामी भनौँ कि हुनसक्छ भने परमेश्वर पवित्र आत्मा तपाईँले हामीलाई क्षमा गर्नुहोस्। क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीले त्यो भुल गल्तीहरूलाई क्षमा माग्दै हामी भनौँ कि साँच्चै नै तपाईँको कुराहरू बुझ्नका लागि हामीलाई पवित्र आत्मा तपाईँले भर्नुहोस्, पवित्र आत्मा दिनुहोस् भनेर।
अन्धकारमाथि परिक्रमण गर्नुहोस्, ज्योतिले नयाँ स्वरूप दिनुहोस्, शक्ति र जीवनले यस ठाउँलाई
गर्नुहोस्, पुनरुत्थान
पुनरुत्थान ल्याउनुहोस्, राज
गर्नुहोस्।
हे
हे पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन
ल्याउनुहोस्। हरेक घरमा बन्धन फुटाउनुहोस्,
मृत्युलाई
जित्ने
महिमा देखाउनुहोस्, सत्य र वचनले सबैलाई तोड्नुहोस्, आफ्नो राज्य
सबै झुटलाई ल्याउनु, राज
गर्नुहोस्।
हे
हे पवित्र आत्मा हामी स्थानमा खडा हुनेछौँ एकछिन, अनि हाम्रो आफ्नो हातहरू उठाएर हामी परमेश्वरलाई भनौँ, हामी परमेश्वरलाई, परमेश्वरको पवित्र आत्मा हामी मागौँ र भनौँ, परमेश्वर उहाँको पवित्र आत्मालाई हामी ग्रहण गरौँ, ताकि पवित्र आत्माले हामीलाई उहाँको मार्गदर्शनमा हिँड्नको निम्ति उहाँले सहायता गरेको होस्। पवित्र आत्माले हामीलाई सत्यतामा हिँड्नको निम्ति सहायता गरेको होस्। पवित्र आत्माले हामीलाई उहाँको गहिरो गहिरो कुराहरू बुझ्नको निम्ति सहायता गरेको होस्। पवित्र आत्मा जो प्रभु येशू खुदैले उहाँले भन्नुभयो, म गएर तिमीहरूको निम्ति सल्लाहकार अर्थात् पवित्र आत्मा पठाउने छौँ र तिमीहरूले पवित्र आत्मा पाएर शक्ति पाउनेछौ, तिमीहरूलाई सत्यतामा डोर्याउनेछ र पवित्र आत्माले तिमीहरूलाई गहिरो गहिरो कुराहरू सिकाउनु हुनेछ भनेर। र यसकारण यस समय यस घडी प्रभु तपाईँसँग हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा तपाईँले पठाउनुहोस्, तपाईँको अभिषेक खन्याउनुहोस्। पवित्र आत्माको अभिषेकले प्रभु हाम्रो मण्डलीलाई भर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र हरेक डर र घमण्ड र बन्धनहरू भुक्याउनुहोस् परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ। सत्यको वचनलाई प्राप्त गर्न, झुटलाई तोड्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। आफ्नो राज्यको निम्ति तपाईँले ल्याउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। ओ पवित्र आत्मा, तपाईँले अभिषेक गर्नुहोस्, अन्धकारमाथि परिक्रम विजय गर्नुहोस् प्रभुजी, र ज्योति र नयाँ स्वरूपले तपाईँले भर्नुहोस् भनी प्रार्थना गर्दछौँ। ओ जिजस, हालेलुया। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, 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 धन्यवाद छ। ओ यस लर्ड, यस। ओ दादा राबा सेतिरी यान्दा राबा सकोतरा। परमेश्वर पिता तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। Thank you Lord, thank you Lord, thank you, thank you. Yes, yes, hallelujah, yes, yes. प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँको यो महान प्रेम, तपाईँको प्रतिज्ञाको निम्ति साँच्चै नै तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माको अभिषेक तपाईँले दिनुहोस्, जसले हामीलाई सत्यतामा डोराएको होस्, तपाईँको गहिरो गहिरो कुराहरू बुझ्न सहायता गरेको होस्। पवित्र आत्माको अभिषेकले हामीलाई भर्नुहोस् प्रभु। तपाईँको त्यो आश्चर्य कामहरू गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो डरहरू भट्काउनुहोस् प्रभु, बन्धनहरू खोल्नुहोस् प्रभुजी, र घमण्डहरू तपाईँले तोडिदिनुहोस् प्रभुजी। मृत्युलाई जित्ने महिमामा प्रभु तपाईँले हामीलाई लानुहोस्। सत्यको वचनले हामीलाई भर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद ओ Jesus, hallelujah, thank you Lord. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँको यो उपस्थितिको लागि, तपाईँको सहायताको लागि। सारा महिमा, आदर, भक्ति, प्रशंसा प्रभु तपाईँलाई दिँदै प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। धन्यवाद, बस्न सक्नुहुन्छ।